नमस्कार प्यारा प्यारा भाइबहिनी, विद्यार्थी भाइबहिनीहरू, तपाईहरू नेपाली कक्षा युट्युब च्यानलमा नियमित रूपमा आफ्ना कक्षाहरू लिइरहनु भएको छ, आफ्ना समस्याहरू समाधान गर्दै आउनु भएको छ। म आज पनि यस्तै सामग्री लिएर तपाईहरू सामु प्रस्तुत भएको छु। कक्षा 10 मा अध्ययन गर्ने भाइबहिनीहरूका लागि अब एसईई परीक्षा पनि नजिक नजिक आइरहेको छ। त्योभन्दा अगाडि हुने विभिन्न किसिमका परीक्षाहरूमा पनि तपाईहरूले राम्रो अङ्क ल्याउनका लागि तयारी गरिरहनु भएको छ होला। तपाईहरूले मेरो नेपाली कक्षा युट्युब च्यानललाई मन पराइदिएर लाइक, सेयर, सब्सक्राइब गर्दै गर्दै आफ्नो सामग्री बनाउनु भएको छ र तपाईहरूले यसबाट आफूलाई अप्ठ्यारा परेका कुराहरू पनि प्राप्त गर्दै आउनु भएको छ। म त्यसमा हार्दिक आभार प्रकट गर्दछु। तपाईहरूप्रति म हार्दिक आभारी छु। यसै प्रसङ्गमा म तपाईहरूलाई आज यो नेपाली भाषा अन्तर्गतको पाठ 13 मा रहेको एउटा निबन्ध, यसको अवधारणा र यसको समीक्षा अनि प्रश्नको नमुना लिएर उपस्थित भएको छु। पक्का पनि भाइबहिनीहरू, तपाईहरूलाई यो पाठ पढ्दै जाँदाखेरि अलिकति अप्ठ्यारो, अलिकति सकस, अलिकति नबुझेको जस्तो अनि कसरी यसका मुख्य कुरा चाहिँ पत्ता लगाउने भन्ने कुराले समस्या पारेको होला। म आज तपाईहरूलाई यही विषयमा केन्द्रित रहेर धेरै कुराहरू सिकाउने छु। आउनुहोस्, हामी सँगसँगै हाम्रो कक्षालाई अगाडि बढाउँ। पाठ 13 मा रहेको छ निबन्ध पख्नुस् र यसका निबन्धकार भैरव अर्याल हुन्। अब पख्नुस् भन्ने एउटा साधारण विषय छ। यो सानो विषयमा केन्द्रित रहेर निबन्धकारले के कस्ता कुराहरू व्यक्त गरेका होलान्, हामीलाई यो शीर्षक सुन्दा पनि अलिकति अनौठो लाग्छ। तर तपाईहरूले निबन्ध पढ्दै गइसकेपछि निबन्धको भाव बुझ्नुभयो भने विषय सानो भए पनि यसमा धेरै गम्भीर कुराहरू छन् र हाम्रो नेपाली समाजमा विद्यमान रहेका, हाम्रो नेपाली समाजमा मानिसहरूले व्यवहारमा पालना गरेका यस्ता विषयहरूलाई यहाँ प्रस्तुत गरिएको छ। त्यसैले आउनुहोस्, सबभन्दा पहिला तपाईहरू निबन्धको आशय बुझ्ने कोसिस गर्नुहोस् है। म सबभन्दा पहिला तपाईहरूलाई यो विषयमा शीर्षकमा अलिकति कुराकानी गरौँ। पख्नुस् भनेर आएको छ। लेख्य रूपमा हेर्ने हो भने यो पख्नुस् भनेर लेख्य रूपमा यो शुद्ध लेखन होइन, पख्नुहोस् भनेर लेख्नुपर्ने हो। यो आज्ञार्थक क्रियापदको रूपमा आएको हुन्छ। तर कथ्य भाषामा खानुस्, जानुस्, पख्नुस्, बस्नुस् जस्ता शब्दहरू बोलीचालीमा आउँछन्। त्यसै अन्तर्गत यहाँ निबन्धकारले सबभन्दा पहिला यो पख्नुस् भन्ने शीर्षक चयन गरेका छन्। एउटा आज्ञार्थक क्रियापदको रूपमा कथ्य भाषामा यो शब्द आएको छ। अब यो शब्दभित्र रहेर हामीले केन्द्रित भएर कुराकानी गर्ने भने के कुरा भेट्छौँ भन्दाखेरि पक्का पनि तपाईहरूले कसैलाई कुनै न कुनै काममा कुराउनु नै भएको छ होला, एकछिन पर्खन लगाउनु भएको छ होला है। पर्खने र पर्खाउने यहाँ दुई किसिमको कुराको चर्चा छ र पख्नुस् भनेको पर्खनु हो। अब पर्खनु केसँग जोडिन्छ भन्दा समयसँग जोडिन्छ है। अब कुनै पनि मान्छेलाई कुनै पनि काम गर्न एकछिनका लागि अथवा लामो समयका लागि पर्खाउने कामसँग यो निबन्ध केन्द्रित छ। अब पर्खाउने काम कसले गर्छ, पर्खाउने काम किन गर्छ, पर्खाउने काम कसरी गर्छ, यो कुरालाई निबन्धमा राम्ररी चिरफार गरिएको छ। म यो विषयवस्तुभित्र तपाईहरूलाई सिकाउने छु। र अब यहाँनेरि यो पख्नुस् निबन्धभित्रको कुरालाई हेर्ने हो भने यहाँ सामाजिक पक्ष पनि छन्। जस्तै सामाजिक पक्षमा सबैभन्दा सानो कुरा घर व्यवहारबाट सुरु हुन्छ। एउटा परिवारका सदस्यहरूले कुनै पनि काम कसैलाई अराउनु पर्यो भने अर्काले पर्खने अनुमति दिन्छ अथवा काम गर्दैन, समयमा काम गर्दैन। त्यस्तै त्यस्तै यो पख्नुस् भन्ने शब्दभित्र यहाँ निबन्धकारले व्यक्ति, समाज, राष्ट्र र विश्वकै अथवा अन्तर्राष्ट्रिय स्तरकै विषयवस्तु पनि प्रस्तुत गरेका छन्।
त्यसैले अनि निबन्धकारले के भनेका छन् भन्दाखेरि यो संसारमा हेर्ने हो भने मानिस चाहिँ यति अल्छी भइसकेछ, यो पख्नुहोस् भन्ने शब्दको प्रयोगले पर्खने पनि अल्छी भएको छ, पर्खाउने पनि अल्छी भएको छ, तर प्रकृतिको नियम चाहिँ निरन्तर चलिरहन्छ। हावा चल्छ, पानी पर्छ, जाडो हुन्छ, गर्मी हुन्छ, हैन? यो लगायतका प्रकृतिका नियमहरू चाहिँ के हुन्छन् त भन्दा नियमित रूपमा चलेका हुन्छन्। अनि अन्तिममा गएर निबन्धकारले के भने भन्दाखेरि यदि मानिसले पर्खने काम गर्यो ल ठिकै छ, तर मानिसका लागि अति आवश्यक पर्ने सास हावाले एकछिनका लागि पर्ख्यो भने मानिसको जिन्दगी नै के होला? प्रकृतिले एकछिन पख्नुहोस् भनेर उसले आफ्नो नियमित गति रोकिदियो भने मानव जीवनको अस्तित्व कस्तो होला भन्ने खालको गम्भीर विषय प्रस्तुत गरेका छन्। अब यी कुराहरूलाई समेट्नु भयो भने तपाईहरुले यो पाठको आशय पनि बुझ्न सक्नुहुन्छ। म आज यसै विषयमा केन्द्रित रहेर तपाईहरुलाई यसको समीक्षात्मक उत्तर लेखनको तरिका सिकाउनेछु। आउनुहोस् हामी विषयमा प्रवेश गरौँ। अब यसलाई अनुच्छेदगत रूपमा विभाजन गर्ने हो भने तपाईहरुले समीक्षात्मक उत्तर लेख्दा मैले यहाँ 3 अनुच्छेद भने पनि तपाईहरुको उत्तर लेखनको ढाँचा चाहिँ 3 अनुच्छेद हुनुपर्छ, तर उत्तर चाहिँ 4 अनुच्छेदमा पनि लेख्न पाइन्छ। र पहिलो अनुच्छेदमा परिचय, दोस्रो अनुच्छेदमा 2 अनुच्छेद भयो भने पनि त्यसको व्याख्या खण्ड र अन्तिममा निष्कर्षको जरुरी हुन्छ। त्यसैले म तपाईहरुलाई आज पहिलो अनुच्छेदमा के लेख्ने, दोस्रो अनुच्छेदमा के लेख्ने र तेस्रो अनुच्छेदमा के लेख्ने म क्रमशः सिकाउँदै जानेछु। आउनुहोस् हामी प्रवेश गरौँ। पहिलो अनुच्छेदमा अलिकति विषय प्रवेश गर्नका लागि निबन्धकारको परिचयलाई एक वाक्यबाट सुरु गरौँ है त। नेपाली साहित्यका विभिन्न विधामध्ये निबन्ध पनि एक हुनु, यहाँबाट प्रवेश गर्नुहोस्। पख्नुहोस् निबन्ध यस्तो हो भनेर सुरुमा नलेख्नु होला है, यो किनभने लेख्ने शैली हुन्छ। दोस्रो बुँदामा आइसकेपछि हामी के लेख्दैछौँ भन्दा अलिकति निबन्धकारको विशेषतालाई थोरै चर्चा गरौँला। यहाँनिर निबन्धका क्षेत्रमा हास्यव्यङ्ग्य विधालाई प्रवेश गराउने निबन्धकार भैरव अर्याल एक उत्कृष्ट हास्यव्यङ्ग्य निबन्धकारका रूपमा परिचित हुनु। यिनको धार फरक छ। यहाँ हास्य र व्यङ्ग्य भन्ने आयो। एक तरिकाले अलिअलि हँसाउने अनि घुमाउरो तरिकाले व्यङ्ग्य गर्ने अथवा घोचपेच गर्ने अथवा समाजका विकृति र विसङ्गतिलाई देखाउने काम उनले गरेका छन्। त्यसकारण उनी हास्यव्यङ्ग्य निबन्धकारका रूपमा परिचित छन् भन्ने दोस्रो बुँदामा आयो है। अब हामी तेस्रो बुँदामा आउँ। उनी के भन्छन्, उनका अलिकति विशेषताकै कुरा जोडौँ। समाजका विकृति भनेको नराम्रा कुराहरू, विसङ्गति जुन समाजमा मिल्दैनन्, अन्याय, अत्याचार, व्यभिचार, व्यभिचार भनेको बुझ्नुहुन्छ होला खराब आचरण आदिलाई मूल विषय बनाई रमरम हास्य, अलिअलि हँसाउने र तिखो व्यङ्ग्य, घुमाउरो र तिखो मुटु छेड्ने खालको व्यङ्ग्य प्रहार गर्नु उनको निबन्धगत विशेषता हुनु। यहाँ तीनवटा बुँदा हामीले लेखकको परिचय र विशेषतामा खर्च गर्यौं। अब हामी अर्को बुँदामा आउँ। तलतिर अर्को बुँदाले के भन्छ त भन्दा प्रस्तुत पख्नुहोस् अर्यालद्वारा रचना गरिएको एक उत्कृष्ट सन्देशमूलक निबन्ध हुनु। यसले हामीलाई केही न केही सन्देश दिन्छ। कस्तो सन्देश दिन्छ त हामी त्यो कुरालाई पहिलो अनुच्छेदमै राख्छौँ है त। यस निबन्धमा उनले समयको मूल्य र महत्त्व बुझाउँदै मानिसको पर्खने र पर्खाउने खराब प्रवृत्ति नै विकासको बाधक हो भन्ने कुरा व्यक्त गर्नु। अब तपाईहरु यसलाई आफ्नो भाषा बनाउनुस् है, व्यक्त गरेका छन् भनेर लेख्न सकिन्छ। र यहाँ दुईवटा कुरा छन्, मानिसको कस्तो प्रवृत्ति भन्दा पर्खने र पर्खाउने। पर्खने मान्छेको पनि कमजोरी हो, पर्खाउनेको पनि कमजोरी हो। त्यसकारण यो प्रवृत्ति परिवर्तन नभएसम्म हाम्रो समाज कहिल्यै पनि विकासको मोडमा अगाडि बढ्न सक्दैन, निबन्धकारको व्यङ्ग्य हो। अब हामी दोस्रो अनुच्छेदमा प्रवेश गर्यौँ है त। अब यसरी थालनी गर्नुहोस्। भैरव अर्यालद्वारा रचना गरिएको प्रस्तुत पख्नुस आत्मपरक निबन्धमा लेखक र सम्पादक बीच लेख दिने प्रसङ्गबाट विषयको उठान गरिनु। मैले यहाँ आत्मपरक र वस्तुपरकको कुरालाई थोरै जोडेँ। कुनै विषयमा वर्णन गरिएको निबन्ध वस्तुपरक हुन्छ भने म पात्र अथवा हामी पात्रले प्रथम पुरुष शैलीमा व्यक्त गरेको भाव चाहिँ आत्मपरक निबन्ध हुन्छ। यहाँ निबन्धकार अर्याल स्वयं लेखक बनेर कुनै पत्रिकाको सम्पादकलाई लेख दिने सन्दर्भमा आफूले सम्पादकलाई कुराएको प्रसङ्ग उल्लेख गरेका छन्, कुर्न लगाएको पर्खाएको प्रसङ्ग उल्लेख गरेका छन्। अनि लेख कहिल्यै तयार नपारिदिने, जहिल्यै लेख लेख्न बिर्सने र सम्पादकलाई कुराइरहने लेखकको आफ्नो अनुभव यहाँ म प्रथम पुरुष शैलीमा व्यक्त भएको छ। यहाँ लेख दिने मानिसले, लेख दिने भनेको आर्टिकल है, रचना, लेख दिने मानिसले पत्रिकाका सम्पादकलाई समयमा लेख नदिएर पर्खाएको र लेखकले आफ्नो लेख बापतको रकम पनि पर्खनु पर्ने शङ्का गर्नु। लेखक चाहिँ के भन्छन्, मैले तपाईँलाई अहिले लेख दिइहालेँ भने फेरि मलाई यो लेख बापतको पैसा दिनलाई कति कुराउनुहुन्छ होला भनेर उनले आफ्नो शङ्का व्यक्त गरेका छन्। यसै गरी पर्खने र पर्खाउने प्रवृत्तिको विकास भएको छ। संवादकै क्रममा लेखकले विभिन्न क्षेत्रमा पर्खने र पर्खाउने प्रचलन रहेको कुरा उल्लेख गर्नु। अब त्यो सबै कुरा यहाँ लेखेर सम्भव हुँदैन, यहाँ त्यो कुरा उल्लेख छ भनेर तपाईँहरू सानो बुँदा एउटा बनाउनु होला है त। तलतिर के भन्छन् त निबन्धकार भन्दाखेरि, सामान्य घरायसी कामदेखि लिएर राज्यका प्रमुख प्रशासनिक क्षेत्र, सामान्य घरायसी काममा त्यहाँ के लिएको छ भन्दाखेरि शौचालय जाँदाखेरि पर्खनु पर्ने कुरादेखि लिएर अनि धान कुट्नमा जाँदाखेरि अनि त्यहाँदेखि घरायसी कामका कुरादेखि लिएर प्रशासनिक क्षेत्र, राज्य सञ्चालन गर्ने प्रमुख प्रशासनिक क्षेत्रमा पनि पर्खाउने प्रवृत्ति छ। कानुनी निकाय, कानुनले पनि मान्छेलाई विभिन्न ठाउँमा अप्ठ्यारो पारेको छ, त्यहाँ पनि पर्खाउने प्रवृत्ति छ। वैज्ञानिक खोज तथा अनुसन्धानका क्षेत्रमा पनि मानिसले पर्खने र पर्खाउने प्रवृत्तिको विकास गरिसकेको छ भन्ने उदाहरण यहाँ प्रस्तुत गर्नु भन्यौँ हामीले है। यो तपाईँहरूले यसलाई आधार बनाएर लेख्न सक्नुहुन्छ। अर्को के छ त भन्दा उदाहरणहरूलाई दिने हो भने शौचालय जाने कामदेखि नोकरले पाउने तलबसम्मका सामान्य काममा पनि पर्खनु पर्ने भएपछि, हेर्नुहोस् है कति सामान्य कुरा छन्, ठुला ठुला विकास निर्माणका काममा झन मानिसले कति पर्खने र पर्खाउने हुन् अनि यस कार्यले देशको विकास कसरी हुन्छ भन्ने कुरा यहाँ उल्लेख हुनु। निबन्धकारले के भने भन्दा यस्ता ठुला ठुला कामहरू गर्न बाँकी नै छन्, तर हामी शौचालय जाने कामदेखि नोकरले पाउने तलब अथवा उसको पारिश्रमिकदेखि प्रशासनिक कामका साना कामदेखि यस्ता काममा अल्मलिएर बसेका छौँ अनि हाम्रो राज्य पछाडि परेको छ। अनि हामी भन्छौँ देश विकसित भएन भन्छौँ। यो हाम्रो प्रवृत्तिका कारणले हो। त्यसैले हामीले यो बानी त्याग्नुपर्छ निबन्धकारको आशय रहेको छ। त्यस्तै कवि के भन्छन् त भन्दा वास्तवमा पर्खने र पर्खाउने प्रवृत्तिले व्यक्ति, समाज र राष्ट्रलाई नै पछाडि पार्ने कुराप्रति निबन्धकारले सङ्केत गर्नु। एउटा व्यक्ति सधैँ पछाडि पर्छ, समाज जहिल्यै पछाडि पर्छ, राष्ट्र नै पछाडि पर्छ। त्यसकारण विश्वका विकसित राष्ट्रलाई हेर्ने हो भने हामी हाम्रो प्रवृत्तिका कारणले गर्दा पछाडि पर्यौँ भनेर आफ्नो देशमा भएको पर्खाउने र पर्खने प्रवृत्तिप्रति निबन्धकारले व्यङ्ग्य गरेका छन् भनेर लेख्नुहोला। अब कवि हामीलाई के, निबन्धकार हामीलाई के भनेर सम्झाउँछन् त भन्दा समय ज्यादै शक्तिशाली र वेगवान हुने हुनाले, वेगवान भनेको तीव्र गतिमा बग्ने, समयले कसैलाई पनि पर्खँदैन है। त्यसैले यहाँ निबन्धकार भन्छन् समय ज्यादै शक्तिशाली र वेगवान हुने हुनाले यसको प्रतीक्षामा बस्नु र समयअनुसार चल्न नसक्नुलाई आफै पछाडि पर्नुसँग यहाँ निबन्धकारले उल्लेख गर्नु। जो मानिस समयलाई पछ्याउन सक्दैन, समय आउँछ अनि गर्छु भन्छ, त्यस्तो व्यक्ति कहिल्यै पनि जिन्दगीमा अगाडि बढ्न सक्दैन भन्ने कुरासँग यहाँ निबन्धकारले विषयवस्तु जोडेका छन्। र अहिले पढ्ने विद्यार्थीहरूका लागि पढ्ने समयमा पढ्नु पर्यो, काम गर्ने समयमा गर्नु पर्यो। यो हरेक क्षेत्रमा पर्खने र पर्खाउने प्रवृत्ति लागू भएको छ। त्यसैले कसैले काम हरायो भने ल म पछि गरौँला भनेर कसैले राख्छ नि, साँचेर राख्छ भने पछि उसैले त्यो काम गर्नुपर्ने हुन्छ। त्यसकारण खाना साँचे अर्कालाई, काम साँचे आफूलाई भन्ने चलन छ। त्यसैले हामीले कहिल्यै पनि काम साँच्नु हुँदैन भन्ने खालको आशय यहाँ उल्लेख छ। अर्को निबन्धकार यहाँ के भन्छन् भन्दा आजको युग विज्ञान र प्रविधिको भएकाले समयअनुसार चल्न जान्नुपर्ने। विज्ञानले यति धेरै उन्नति गरेको छ, सेकेन्ड सेकेन्ड मिनेट मिनेटदेखि लिएर समयको सबैभन्दा सानो पललाई समेत विज्ञानले प्रयोग गरेको छ। हामीले त्यो कुरालाई ख्याल गर्नुपर्छ। अनि निबन्धकारको व्यङ्ग्य कहाँनिर छ त भन्दा समय अनुसार नचल्नु र पर्खने वा पर्खाउने प्रवृत्तिको अवलम्बन अथवा स्वीकार गर्नुलाई विकासको बाधकका रूपमा निबन्धकारले व्यङ्ग्य गर्नु है। विश्वका विकसित राष्ट्रले कहिल्यै पनि अर्कालाई पर्खेनन्, आफ्नो काम सधैँ अगाडि बढाए अनि उनीहरू अगाडि बढे। आज उनीहरू विकासको चरणमा अगाडि छन्, तर हामी आर्थिक रूपमा पछाडि परेका छौँ। हामीले अर्कालाई पर्खाउने र पर्खने प्रवृत्तिको विकास गरेका छौँ। हाम्रो देश यस कारणले पछाडि परेको छ भन्ने निबन्धकारको आशय छ। बुझ्नुभयो होला। यसरी तपाईहरू यी बुँदाहरूलाई समेट्दै जानुहोला है त। त्यस्तै अब दोस्रो अनुच्छेद व्याख्या खण्डको हामी अन्तिम बुँदामा छौँ। समयको महत्त्वलाई बुझेर भोलिका काम आजै र आजका काम अहिले गर्ने सन्देश यहाँ व्यक्त हुनु। बुझ्नुभयो होला है। कल करे सो आज कर, आज करे सो अब है। हिन्दी भाषाको भनाइ अनुसार पनि हामीलाई यसले के सन्देश दिन्छ भने कुनै पनि काम गर्नु छ, भोलिका काम गर्नु छ भने आजै गर्ने, हामी अगाडि बढ्छौँ भने आजका काम चाहिँ अहिले गर्ने, एकैछिन पनि अल्छी नगर्ने सन्देश दिएका छन्। यसरी हेर्ने हो भने हामीलाई समयको महत्त्व निबन्धकारले बुझाएका छन् भन्न सकिन्छ। अब हामी तेस्रो निष्कर्ष खण्डमा आउँ। तेस्रो अनुच्छेदमा यसरी सुरुवात गर्नुहोला। जहिल्यै पनि यसरी, अतः, त्यसैले, त्यसकारण भन्ने शब्दबाट सुरु गर्नुभयो भने यो उत्तर लेखाइ राम्रो मानिन्छ। यसरी प्रस्तुत पख्नुस् निबन्धमा निबन्धकारले विषयवस्तुलाई विभिन्न उदाहरणका माध्यमबाट गहन र महत्त्वपूर्ण सन्दर्भका रूपमा प्रस्तुत गर्नु एउटा बुँदा भयो। त्यस्तै मानिस अल्छी बनेकाले, मानिस अल्छी छ, अल्छी बनेकाले कामबाट पन्छिन पर्खने र पर्खाउने प्रवृत्ति अवलम्बन गर्न थाल्दा अल्छी मानिसले के गर्छ, कहिल्यै पनि समयको वास्ता गर्दैन अरे। थाल्दा घरायसी व्यवहारदेखि राज्यका महत्त्वपूर्ण स्थानसम्म यसको असर पर्नु है। यसैले मान्छेको आफ्नो स्वभावले गर्दा राज्यलाई पनि पछाडि पार्न सक्छ अरे। निबन्धकार भन्छन् समय र विकासलाई, समय यति वेगवान छ, विकास यति गतिशील छ, समय र विकासलाई आत्मसात गर्ने हो भने, स्वीकार गर्ने हो भने मानिसले समयको महत्त्वलाई बुझेर पर्खने र पर्खाउने प्रवृत्तिलाई त्याग्नुपर्ने यो निबन्धकारको सन्देश हो। अनि अब निष्कर्षमा भन्ने हो भने निष्कर्षको अन्तिम बुँदामा हामी के भन्छौँ, यो पाठको समीक्षा गर्दा सरल भाषा शैली है, यो निबन्धको भाषा शैली सरल छ, लयात्मक प्रस्तुति, एक अर्कामा शब्दको अनुप्रास मिलेको छ, उखान र टुक्काको पनि प्रशस्त प्रयोग भएको छ, उखान, टुक्का, अनुकरणात्मक शब्द त यति धेरै छन् आदिका माध्यमबाट निबन्ध मार्मिक बन्न पुग्नु भनेर तपाईहरू निष्कर्ष वाक्य लेख्न सक्नुहुन्छ। यो तेस्रो अनुच्छेदमा आयो। अब हामी प्रश्नमा आउँ। एउटा प्रश्न यस्तो छ, मैले विगतमा सोधिएको प्रश्न यहाँनिर लिएँ। यहाँ के सोधिएको छ त भन्दा कुनै एक यहाँ 19 को क र ख प्रश्नमा एउटा सोधियो। 2080 सालको लुम्बिनी प्रदेशको समीक्षात्मक प्रश्नमा सोधिएको प्रश्न यस्तो छ। दिएको निबन्धांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। यो निबन्ध तपाईहरू पढ्न सक्नुहुन्छ। सबै पर्खाइको पछिल्तिर मेरा सयौं सपना पर्खिरहेछन्, इच्छा र आकांक्षा पर्खिरहेछन्। म के गरौँ, केही बनौँ, केही दिउँ भन्छु, तर यो असीमित इष्टसिद्धका लागि यतै पर्खनुपर्छ, उतै पर्खनुपर्छ, यतै भुल्नुपर्छ, उतै धाउनुपर्छ। दोष कसलाई, धेरै कुरा किन? सुरुदेखि सत्य, समता र शान्ति पर्खँदै आएको मानिस झन विषमताको विषले बौलाइरहेछ, झन अशान्त भइरहेछ। यसरी आयो। अब यहाँ एउटा प्रश्न छ है त, यो तपाईहरुका लागि हो। नेपाली समाजमा मौलाउँदै गएको पर्खने र पर्खाउने प्रवृत्तिमाथि निबन्धकारले निबन्धमा के कस्तो व्यङ्ग्य प्रहार गरेका छन्, दिएको सन्दर्भ र पाठका आधारमा समीक्षा गर्नुहोस् भन्ने प्रश्न आयो। अब यो तपाईहरुका लागि अभ्यासका लागि प्रश्न हो। तपाईहरु यो प्रश्नको उत्तर माथिका बुँदाका आधारमा लेख्दै जानुहोला, भाषा आफै बनाउनुहोला, क्रियापद आफै मिलाउनुहोला। मैले महत्त्वपूर्ण घटनालाई माथि प्रस्तुत गरेँ। तपाईहरुको निरन्तर लेखन अभ्यास अगाडि बढोस्। एकचोटि यहाँबाट लेखिसकेपछि आफ्नै भाषामा फेरि लेख्न कोसिस गर्नुहोस्। मैले लेखिदिएको तपाईहरुका लागि सबै कुरा पूर्ण हुँदैन, तपाईहरुले आफ्नो भाषा बनाउनुहोस् र आकार बढाएर लेख्ने कोसिस गर्नुहोस्। आकार पनि पुर्याउनु पर्छ है, तपाईहरुको आकार पुगेन भने पनि अङ्क पाइँदैन। र तपाईहरुले GPA 4 कसरी ल्याउने सी परीक्षामा भनेर धेरैले मलाई प्रश्न सोध्नु भएको छ। नियमित रूपमा मेरो युट्युब च्यानलमा जोडिनुहोस्, मैले प्रस्तुत गरेका सामग्रीहरू हेर्दै आउनुहोस्, तपाईहरुलाई दुविधा लागेका कुराहरू लेख्दै जानुहोस्। अवश्य पनि तपाईहरुले GPA 4 पाउने हदसम्म अभ्यास गर्न सक्नुहुनेछ। म तपाईहरुलाई त्यो हदसम्म क्रमशः अभ्यास गराउँदै जानेछु। हस्त नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई यी सामग्रीहरू प्रस्तुत गर्दै आजलाई म बिदा माग्छु। फेरि अर्को दिन अर्को महत्त्वपूर्ण सन्दर्भ सामग्री लिएर प्रस्तुत हुने नै छु। हस्त आजलाई यति गरौँ। नमस्कार, धन्यवाद।